नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर भर्खरै मात्र सरकार स्थायित्वमै गम्भीर धक्का लाग्यो। एकीकृत माओवादीले द्वन्द्वकालीन मुद्दामा एमाले जिम्मेवार नदेखिएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने तहसम्म पुग्यो र अन्त्यमा रोकिएको छ। एमाले र ए माओवादी बीच द्वन्द्वकालीन मुद्दा चाँडो टुङ्ग्याउने गरी विशेष नौबुँदे सम्झौता भयो र सरकारको सङ्कट हाललाई टर्यो। सशस्त्र द्वन्द्वकाल र विभिन्न समयमा राजनीतिक कारणले लगाइएका मुद्दाहरू फिर्ता माफी मिराहको प्रक्रिया अघि बढाउने दुई दलबीच सहमति भएको छ। तर यता यही सहमतिको पीडित पक्षले घोर विरोध गरेको छ। मानव अधिकार कर्मीले पनि यो सम्झौताको कडा शब्दमा विरोध गरिरहेका छन्। यसरी द्वन्द्वकालीन मुद्दाले फेरि नेपालको राजनीति तताइदिएको छ। एमाले र ए माओवादी बीचको सम्झौताको किन विरोध गर्नु पर्यो, के गर्नुपर्छ त्यसो भए दलहरूले? यस विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ इन्सेकका अध्यक्ष तथा मानव अधिकार कर्मी सुबोध प्याकुरेललाई। प्याकुरेलजी, स्वागत छ।
हस्, धन्यवाद।
एमाले र ए माओवादी बीच भएको सम्झौताको त व्यापक विरोध गर्नुभयो नि,
हजुर हजुर, किनभने हाम्रो संविधान आफैमा प्रष्ट छ, विस्तृत शान्ति सम्झौता पनि आफैमा प्रष्ट छ, त्यसपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग सम्बन्धी कानुन पनि छ, त्यसमा पनि विभिन्न बुँदाहरू लेखिएका छन् र ती दुवै आयोगको कानुनको सन्दर्भमा 2071 साल पुस 18 गते सर्वोच्च अदालतले गरेको फैसला छ, जुन फैसला चाहिँ नि कानुनभन्दा माथि हुन्छ।
किन?
यति कुरो भइसकेको अवस्थामा फेरि यो सम्झौता जुन उहाँहरूले गर्नुभयो 9 बुँदे, हुन त यसको बारेमा अलि धेरै बोल्न पनि अब गाह्रो भयो, किनभने सबजुडिस भइसक्यो। हामी न्यायालयप्रति आस्थावान नागरिक पऱ्यौँ। सर्वोच्च अदालतले आफ्नो पुराना फैसलाका नजिरहरूलाई टेकेर यस सम्बन्धी निर्णय गर्ला। तथापि यो सम्झौता जुन ढाँचाले लेखिएको छ, यो भनेको छर्लङ्ग भन्दाखेरि ए माओवादीका तथाकथित कार्यकर्ता भन्छु म, तिनको तुष्टिका लागि तयार गरिएको यो खेसरा हो। योभन्दा बढी यसको कुनै हैसियतै छैन। त्यसैले मैले भनेको थिएँ यो त रद्दीको टोकरीमा फालिदियो भने कागज भयो भनेर।
तपाईँले भन्नुभयो अन्तरिम संविधानको कुरा गर्नुभयो, अहिलेका विभिन्न कानुनहरूका कुरा गर्नुभयो, अहिलेको संविधानको कुरा गर्नुभएको छ।
हजुर,
यी कुरा गरिरहँदाखेरि तपाईँहरूले कुरा गर्नुपर्ने अर्को पक्ष पनि होला, वृहत शान्ति सम्झौता।
एकदमै त्यसैलाई टेकेर त कुरो गरे नि। त्यसले त शिरमै मानव अधिकार भन्छ होइन। राजनीतिक कारणले लगाइएका मुद्दाहरू खारिज गर्ने कुरा हामीले नै कहिले पनि भनेका छैन। त्यो त बिल्कुल स्वाभाविक कुरा हो। राजनीतिक कारणले भा नभा जालझेल गरेर मान्छेलाई फसाउने हिसाबले एउटै मान्छेलाई चाहिँ नि 350-400सम्म मुद्दा लगाएको छ। त्यस्ता कुराको त हामी विरोध गर्दै गर्दैनौँ नि। हामीले त के जान्दछौँ भने कानुनले व्यक्ति जान्दछ के, त्यो व्यक्तिले गरेको अपराधप्रति व्यक्ति जवाबदेही हुन्छ। अब हामी कहाँ चाहिँ के छ भने दण्डहीनताको संस्कृति यति खराब भएर आयो, यति खराब भएर आयो, जति पछि उति खराब। अब अहिले चाहिँ नि ज्यानमाराको मुद्दा चलिरहेको मान्छे एउटा कुनै पार्टीको उपाध्यक्ष त हुनुहुन्छ होइन, सद्भावनाको हो क्या र उहाँको टक्ला भन्छन् सञ्जयजी, उहाँ अहिले पनि पार्टीको दर्जामै हुनुहुन्छ। अब जस्तो कि कोही मान्छेले हत्या गर्यो, अत्याचार गर्यो, बलात्कार गर्यो, मान्छेको सम्पत्ति खोस्यो आदि इत्यादि जे पनि कर्म गर्यो, त्यो कर्म गर्ने भनेर कुनै पार्टी खडा भएको छ त? भएको छैन नि त।
छैन छैन।
कि त भनिदिनु पर्यो, अहिलेको अर्थमा पुष्पकमल दाहालजीले भनिदिनु पर्यो कि हाम्रो पार्टी माओवादी खडा भएको लक्ष्य चाहिँ के थियो भने जसलाई आफ्नो पार्टी विरोधी ठम्म्यायो त्यसलाई जस्तो सुकै अत्याचार त्यसमाथि गरे पनि हुन्छ, त्यसको सम्पत्ति खोसे हुन्छ, बलात्कार गरे हुन्छ, हत्या गरे हुन्छ, लखेटे हुन्छ, जे गरे पनि हुन्छ। अथवा तत्कालीन प्रधानमन्त्री बनिसकेका मान्छे, गृहमन्त्री बनिसकेका मान्छे, अन्य पार्टीका एमाले काङ्ग्रेसका मान्छेले, राप्रपाका मान्छेले भनिदिनु पर्यो कि हाम्रो पार्टी बनाएकै किन हो भने हामी सरकारमा पुगेपछि सरकारी बल तागत लगाएर कसै उप पनि जस्तो सुकै पनि अत्याचार गर्न पाउने भनेरै हाम्रो पार्टी बनेर हामी सरकारमा गएका थियौँ भन्नु पर्यो। त्यो त उहाँहरूले भन्नुभएको छैन, भन्न सक्ने तागत पनि छैन। र हामीले कहीँ पनि कतै पनि माओवादी पार्टीलाई दोष लगाएको छैन।
त्यो पार्टीभित्र लाग्ने मान्छेहरू त सुन्दर सपना देखेर न लागे, त्यो कुनै डकैतहरूको सङ्गठन भनेर डाकु अपराधी छिर्या त होइन। यदि होइन भने पार्टीको आदर्शको बरखिलाफको कारोबार त गरे नि त उनीहरूले, कारबाही त गरे। र राम्रोसँग म पुष्पकमल दाहालजीलाई पुनः स्मरण गराउन चाहन्छु कि उहाँहरूले मानवीय कानुन हामी मान्छौँ अथवा जिनेभा सन्धि मान्छौँ, तर राज्यले नमानेर साह्रै अत्याचार गर्यो भनेर सम्पर्क गर्नुभएको व्यक्तिमध्ये एक थान त म यहाँ तपाईँको सामुन्ने बोल्दैछु। त्यसपछि हामीहरूले राज्यलाई भन्यौँ कि अहिलेसम्मको भएको अत्याचारको कथा हेर्दाखेरि 72% सम्पूर्ण उल्लङ्घनका घटनाहरू राज्यले गरेको छ। यो त साह्रै काली लाग्दो भयो, यसलाई तुरुन्त रोक्नुहोस्, तपाईँका फौजले मानवीय कानुन त उल्लङ्घन गर्न पाउँदैनन् भनेर हामीहरूले विरोध गऱ्यौँ। र त्यसको लगत्तै फेरि माओवादीले के वक्तव्य जारी गर्यो भने हामी मानवीय कानुन मान्नको लागि प्रतिबद्ध छौँ, राज्यले पनि त्यसको सम्मान गरोस् भनेर भन्यो। अब अहिले हामीहरूले जे जस्ता घटनामा सजाय हुनुपर्छ, छानबिन निरूपण हुनुपर्छ भनेर भनिरहेका छौँ, ती सबै घटनाहरू तिनै अन्तर्राष्ट्रिय मानवीय कानुनसँग मात्रै सम्बन्धित छन्, जसको नेपाल पक्ष राष्ट्र हो, जुन कुरो संविधानमा लेखिएको छ, जुन कुरो एकचोटि, दुईचोटि, तिनचोटि होइन छचोटि भन्दा बढी सर्वोच्च अदालतले निर्देशित गरिसकेको विषय छ। अब हामी कहाँनिर गल्ती गरिरहेछौँ त?
अब यो बीचमा आएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोगको काम के त?
यो चाहिँ म अघि पनि तपाईँलाई भन्दै थिएँ, यो लोकतन्त्र भनौँ न, 62-63 को
माओवादीको पक्षबाट एउटा के गुनासो आइरहेको छ भने माओवादीका शीर्ष तहका नेतासम्मका विभिन्न मुद्दाहरू अहिले अदालतमा आएका छन्, सर्वोच्च अदालत लगायतका अदालतमा परिरहेका छन् र यताको अदालती प्रक्रियाले उनीहरूलाई कारबाहीको प्रक्रिया पनि अगाडि बढाइरहेको छ। विभिन्न आदेशहरू आइसकेका छन् कारबाहीका लागि भनेर र उनीहरूले भनिरहेछन् विस्तृत शान्ति सम्झौता अनुसार यी मुद्दाहरू त बेपत्ता छानबिन आयोग अथवा सत्य निरूपण मेलमिलाप आयोगको थ्रुबाट अगाडि आइदिएको भए शान्ति सम्झौताको मर्म अनुसार नै काम हुने थियो। यतातिरका मुद्दाहरू पनि उता लग्नु पर्यो र यताको आदेश चाहिँ कार्यान्वयन गर्नु भएन भन्ने खालको कुराहरू छ। यो के गलत हो?
यो बडो हास्यास्पद कुरा पनि हो, गलत मात्रै होइन, यो जग हँसाइ गर्नु हुँदैन। संसारमा के हुन्छ भने नि, कानुनको शासनको सर्वोच्चता भन्छ नि, त्यसभित्र दुईटा तत्त्व लुकेको छ। एउटा जनताका प्रतिनिधिहरूले भरपर्दो स्वच्छ निर्वाचनद्वारा, आवधिक निर्वाचनद्वारा छानिएका जनताका प्रतिनिधिले बनाएको कानुन हुनुपर्छ, एक। दोस्रो, त्यो कानुन अन्तर्राष्ट्रिय कानुनसँग बाझ्नु हुँदैन, दुई। तीन, त्यसको कार्यान्वयन गर्ने जवाबदेहिता व्यवस्था कार्यपालिकाको हो। चार, त्यसको अनुगमन गर्ने जवाबदेहिता व्यवस्थापिकाको हो, संसदको हो। र पाँच, अन्तिम, त्यसको बारेमा अन्तिम फैसला गर्ने सर्वोच्च निकाय भनेको अदालत हो। त्यसकारण अदालतलाई तल राख्ने गरी कुनै पनि फैसला उहाँहरूले गर्नै पाउनुहुन्न। यस्तो शब्द उहाँहरूले नबोलिदिनु भएदेखि संसारमा नेपालको इज्जत रहन्थ्यो भन्छु म।
तर प्याकुरेल सर, द्वन्द्वकालीन मुद्दा त ती दुईवटा आयोगले नै हेर्ने र तिनीहरूकै रोहबरमा टुङ्गाएर अथवा तिनीहरूकै सिफारिसबाट अर्को कुनै एउटा निकायले निरूपण गर्ने भन्ने कुरा होइन र?
एक्ज्याक्ट तपाईँले अहिले एउटा शब्द प्रयोग गर्नुभयो, रोहबर। 2063 पछि बारम्बार मैले प्रयोग गर्ने गरे शब्द रोहबर। पद्मरत्न तुलाधर, दमननाथ ढुङ्गाना, मेरो सधैँभरि आदरणीय दिवंगत भइसक्नुभयो लक्ष्मण अर्याल, लोकराज बराल, हामी सबै बसेको ठाउँमा हामीहरूले पहिलो बैठक गरेका थियौँ, जसमा भर्खर भर्खर बन्न चाहे खोजेको शान्ति मन्त्रालयका मान्छेहरू पनि आउनुभएको थियो। र मैले भनेको थिएँ कि यो आयोग बन्ने भनेको यो रोहबरमा शान्ति हो। पीडित पीडक र समाजको बिचमा सहमति भएपछि जे सहमति भयो त्यो सहमतिलाई प्रमाणित गर्ने, त्यो सहमति निर्माण गर्नको लागि वातावरण निर्माण गर्ने, त्यो काम मात्रै आयोगको हो। त्यो आयोग भनेको वास्तवमा भन्नुहुन्छ भने ऱ्यान्डम स्याम्पलिङ गर्ने आयोग हो। यहाँ त कसरी हेरियो भने सबै घटना त्यही आयोगमा जान्छ। त्यसो भए त तपाईँले त्यस्तै त्यस्तै आयोग बनाइदिएर नेपालमा पुलिस पनि खारिज गरिदियो हुन्छ, अदालत पनि खारिज गरिदियो हुन्छ, त्यस्तो त हुँदैन।
अब गाँठी कुरा के छ भने,
हो, तपाईँले भन्नुभयो जस्तै र मैले भने जस्तै चाहिँ ती दुईवटा आयोगहरूले रुअबरमा बसेर मिल्न सक्ने मुद्दाहरूलाई मिलाउँछन् होइन, अनि मिल्न नसकेका मुद्दाहरूलाई माथि सिफारिस गर्छन् है।
हजुर हजुर, मिल्न नसकेका मुद्दा
अब सिफारिस चाहिँ कहाँ गर्ने भन्ने कुरा चाहिँ फेरि अर्को विवादको कुरा आइरहेछ।
होइन, त्यो
दलहरूले माओवादीहरूले के भनिरहेछन् भने त्यो अर्को अन्तिममा टुङ्गाउने एउटा अङ्ग पनि छुट्टै बनाउनु पर्यो।
तपाईँ पनि नअल्मलिनुहोस् न। लोकतन्त्रमा मान्छे त सार्वभौम हुन्छ नि, होइन र? मलाई परेको पिर म आयोगमा जान्छु कि राष्ट्रिय मानव अधिकार आयोगलाई खारिज गरेको छ त, उसको कार्यक्षेत्र चाहिँ नि के सङ्कुचित भएको छ त? छैन। म मानव अधिकार आयोग जान्छु कि म महिला आयोग जान्छु कि म अदालत जान्छु कि म सत्य निरूपण तथा मेलमिलाप आयोग जान्छु कि म सोझै नजिकको प्रहरी कार्यालयमा उजुरी लिएर जान्छु कि म सार्वभौम देशको नागरिक यार, कसरी माओवादीले दावा गर्ने कि तँ सत्य निरूपणमै जा, गइनस् भने तँलाई ठेगान लाउँछु भन्ने तागत छ माओवादीको? को हो माओवादी यो देशमा? पहिले त ऊ नागरिक हो नि त। उसको त प्रसङ्गवश तपाईँलाई बुवा आमाले एउटा नाम दिनुभयो, तपाईँको नाम छ, होइन? मलाई नाम दिनुभयो, नाम छ, त्यसको नागरिकता छ,
अनि हो ठिक छ, तपाईँले भने जस्तै गरेर एउटा नागरिकले जहाँ पनि उजुरी गर्न पाउला, तर विस्तृत शान्ति सम्झौता भयो त्योभन्दा अगाडिको यो राजनीतिक द्वन्द्वको कालखण्डलाई अन्त्य गर्दै त्यो खालको सम्झौता भएको र राजनीतिक द्वन्द्व भएको हुनाले त्यति बेलाका राजनीतिक दलहरू बिचमा के सहमति भएको छ भने मिल्न सक्ने कुराहरूलाई मिलाएर लिएर जाने र मिल्न नसकेका कुराहरूलाई यो आयोगले चाहिँ टुङ्ग्याउने भन्ने खालको सहमति गरेर नै शान्ति स्थापना भएको हो।
पाउँछ। होइन, नागरिकको होइन, फेरि तपाईँ पनि नअल्मलिनुहोस् न, नागरिकको बारेमा फैसला गर्ने सार्वभौम अधिकार राजनीतिक दललाई छ, दुनियाँमा हुन्छ।
अहिले आएर फेरि चाहिँ अब त्यसो भए त्यति बेलाको विस्तृत शान्ति सम्झौताको जुन दलहरूले देखेको मर्म थियो, जुन उनीहरूले भित्र एक्सपेक्ट गरेर चाहेको कुरा थियो, त्यो अनुसार चाहिँ चल्न सक्दैन।
एउटा मात्र नागरिक, सुन्नुहोस् सुन्नुहोस्,
अब
सक्दैन कुनै हालतमा। नागरिकको सार्वभौम सत्तालाई चुनौती दिने तागत यो धरतीमा कसैलाई छैन। तर यसको समाधान छ, फेरि समाधान नभए होइन।
के समाधान?
कुरो के हो भने त्यो नागरिकको मन जित्ने भन्दा बढी यदि कुनै नेताले, पुष्पकमल दाहालले, केपी शर्मा ओलीले अथवा चाहिँ शेरबहादुर देउवाले कल्पना गर्नुभएको छ भने सम्भवै छैन। त्यसमाथि आजको 21औं शताब्दीको नेपालीको प्रति त्यो खालको धारणा राखेको छ भने त्यो त हठभन्दा बाहेक, मूर्खताभन्दा बाहेक अरू केही पनि हुन सक्दैन। यसको समाधान छ। उहाँहरूले नागरिकको मन जित्नु पर्यो। मन जित्ने कसरी? देश कानुनले चल्छ। सङ्क्रमणकालीन सजायको कानुन बनाउनु पर्यो जसमा प्रतीकात्मक सजायका कुराहरू पनि हुन्छन्। हिजोको द्वन्द्वमा तीन खालका मान्छे परेका छन्। एउटा आम्ने सामने प्रत्यक्ष भिडन्तमा परेका छन्, जो मरे मारिए पहिचानका साथ गाथे सकिए, त्यसमा कुनै वाद विवादै गर्न पाइन्न, सकियो। दोस्रो, दुई पक्षको भिडन्तको बिचमा मान्छे घानमा परेका छन्, जसप्रति लक्ष्य गरिएको थिएन तर उनीहरू नोक्सानमा परे। हो, त्यस्तो मामिलामा पीडित पीडक दुवै पक्ष बसेर समाज साक्षी राखेर माफी लिने दिने कुरा हुन सक्छ। दोस्रो सकियो।
सक्यो।
तेस्रो, यस्तो खालको छ कि पार्टीको नाममा अथवा सरकारी ओहदाको दम्भमा अत्याचार गरिएको छ, होइन, मान्छेलाई समात्ने, थुन्ने, कुट्ने, पिट्ने आदि इत्यादि जघन्य अपराधहरू भएको छ। त्यो अपराधको मामलामा कसैले कुनै पनि प्रकारले माफी मिना दिन सक्दैन। यो तीन खालको हेर्नुहोस् है, पीडितको तीनवटा वर्गीकरण छ। अब यो तीनवटा वर्गीकरणको समाधान के त? यो वर्गीकरण गरिसक्दाखेरि अब तपाईँ हामीले कर्म सम्झिनु पर्यो। देशमा द्वन्द्व भयो, द्वन्द्वमा पक्ष विपक्ष परिचालित भए, ती दुवैका कमान्डरहरू छन्। एउटा राजनीतिक कमान्डर छ, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, खुमबहादुर खड्काजी गृहमन्त्री हुनुभयो, वामदेवजी पनि हुनुभयो, कमल थापा पनि हुनुभयो, होइन? उहाँहरू पोलिटिकल कमान्डर जसले नीति बनाउने, त्यो नीति अनुसारको फिल्ड लेभल कमान्डर जसलाई चाहिँ अब आर्म कमान्डर भनौँ अथवा फौजी कमान्डर भनौँ, जसले मैदानमा आफ्नो सेना परिचालित गर्छ। नीति कमान्डरको नीतिमा कमी कमजोरी रहेछ भने रहेको अवस्था हदसम्म उसले जिम्मेवार हुनुपर्छ, जवाबदेही हुनुपर्छ। फिल्ड कमान्डरले चाहिँ नि खै मेरो त यस्तो निर्देशन थिएन, मेरा केटाहरूले के गरे भनेर मुक्ति पाउँदैन। ऊ चाहिँ अलि गम्भीर फिल्ड लेभलको जिम्मेवारी जवाबदेहिता उसको हुन्छ। अब हेर्नुहोस्, यो दुवै अघि मैले तीन खालको पीडितको कुरा गरेँ, यो दुई खालको जिम्मेवारीको सजाय पनि दुई खाले हुन्छ।
नीतिगत कमान्डरको हकमा भन्नुहुन्छ भने उसले मैले नीति बनाउँदा यस्तो त बनाएको थिइनँ, तथापि म त सर्वोच्च त हुँ नि त। जसरी बीपी कोइरालाले त्यो बेलाको चाहिँ नि हिंसात्मक आन्दोलनको जिम्मेवारी जवाफदेहिता लिएर बयान दिनुभएको थियो नि अदालतमा, हो त्यस्तै जवाफदेहिता लिएर जनतासँग क्षमा याचना गर्ने, जनतासँग क्षमा याचना गरेको अभिलेख राख्ने, त्यसमा दस्तखत गर्ने नीतिगत कमान्डरले त्यो सजाय भोग्यो।
एउटा
त्यसको लागि तपाईँ टुडी खेललाई एक दिनभरिको लागि जेल घोषणा गर्नुहोस्। अघि मैले भनेको नीतिगत कमान्डरहरू त्यहाँभित्र जानुभयो, पीडितका प्रतिनिधिहरूलाई राख्नुभयो, क्षमा याचना गर्नुभयो, कागजमा लेख्नुभयो, दर्ज भयो, सिद्धियो। एक फिल्ड कमान्डरको हकमा जे जति अत्याचार र अपराधहरू भए, अघि मैले दोस्रो दर्जाको भने नि क्षमा लिने दिने, त्यो हकमा तिमीबाट तिमीले कमान्ड गरेको ठाउँमा यो यो अपराध भयो, त्यसको तिम्रो लक्ष्य त थिएन, तथापि तिम्रो कमान्ड अन्तर्गतका मान्छेहरू संलग्न भएको घटनामा यस्तो यस्तो बेहोरा भयो, तिमीलाई चाहिँ नि क्षमा उहाँहरूले दिने भन्नुभएको छ, त्यसैले तिमीले पनि क्षमा मागेको हुनाले क्षमादान गरियो भने सिद्धियो। अब तेस्रो बाँकी रह्यो गम्भीर प्रकृतिको, अघि मैले जुन भने त्यो हकमा के छ भने सङ्क्रमणकालीन सजाय कानुन बनाउनु पर्छ, जसले अरू सामान्य बेलामा जुन खालको सजाय दिइन्थ्यो त्यो सजायलाई घटाउन सक्छ, तर शून्यमा झार्यो भने अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ। यो कुरो म तपाईँको अगाडि बहुतै बल दिएर सबैलाई कर जोडी आग्रह गर्छु, राम्ररी के बुझ्नुहोस् भने आजको युग अन्तर्राष्ट्रिय क्षेत्राधिकारको युग हो, तर उम्किने ठाउँ एउटा छ। त्यो ठाउँ के छ भने कस्तो अपराधमा कति सजाय दिने भनेर कुनै पनि अन्तर्राष्ट्रिय कानुनले भन्दैन। कतै ज्यानमारालाई 400 वर्ष सजाय दिन्छन्, हामी कहाँ 20 वर्ष दिन्छौँ, होइन र? हो, त्यसैलाई तपाईँ उपयोग गर्नुहोस् र सङ्क्रमणकालीन सजायको एउटा कानुन बनाउनुहोस्। त्यसमा अघि जुन चाहिँ नि क्षमा माग्ने, दिने, पाउने आदि इत्यादि सबै बेहोरा पुग्यो भने कति प्रतिशतसम्म सजाय घटाउन सक्छ त परिस्थिति हेरेर, भोलिको लागि फेरि द्वन्द्व नउठोस् भन्ने अभिप्रायले भन्ने विषयमा गम्भीरतापूर्वक 2-4 दिन 5 दिन छलफल गरेर सङ्क्रमणकालीन सजायको कानुन बनाउनुहोस्, जसले सजाय घटाउन सक्छ, हटाउन सक्दैन। 1 रुपियाँ भए पनि जरिवाना गर्नुपर्छ नि, कहिलेकाहीँ अदालतले 1 पैसा जरिवाना गरे जस्तो 10,
अब त्यो सजाय घटाउने नै भन्ने चाहिँ सुनिश्चितता कसले गरिदिने त?
त्यसको लागि त विशेष खालको अदालत बनाउनु पर्छ, विशेष खालको कानुन बनाउनु पर्छ, विशेष खालको प्रक्रिया बनाउनु पर्छ, जसमा पीडित र पीडकहरू सामेल हुन्छन्। सबै सामेल भएर ल भइगयो, यसले अपराध त गरेकै हो, तर यसलाई 10 वर्षको सट्टा यो कानुनको यो दफा टेकेर 1 वर्ष गरे पनि हुन्छ भन्लान्। कसैले ल भइगयो यो मेरो आफन्त पर्यो, यसले सजाय अपराध गरेको भन्ने प्रमाणित चाहिँ होस् भन्न सक्छन्, तर उसको नागरिक अभिलेखमा दर्ज हुनुपर्छ। उसले नागरिकता बोकेर जाँदाखेरि अथवा उसको राज्यसँग भएको अभिलेखमा यो मान्छेले यो अपराध गरेकै हो, त्यसबापत सजाय पाएकै हो भन्ने अभिलेख चाहिँ हुनुपर्छ। अपराधको टीका नलगाइकन मुक्ति नपाइने खालको सङ्क्रमणकालीन सजायको कानुन बन्नुपर्छ।
अब अन्त्यमा मैले तपाईँलाई दुईवटा जिज्ञासा राख्छु। यो क्षेत्रका जानकारहरूले तपाईँको भनाइबाट आफ्नो तरिकाले बुझ्नुहुनेछ। पहिलो जिज्ञासा मेरो के भने संसारभरमा जति पनि राजनीतिक द्वन्द्वहरू भए तपाईँले भनेअनुसारकै मोडालिटीबाट गएर समाधान भएका हुन्?
एउटा कुरो के छ भने संसारमा जहाँ पनि जे कुरो हुन्छ कसै न कसैले पहिलोचोटि गर्छ।
सर्टकटमा जवाब दिनु होला है। ए
नेपालमा धेरैचोटि पहिलोचोटि भएको छ। मैले भनेको कुराको निष्कर्ष चाहिँ मैले कहाँबाट खिचेँ भने यो तरिकाले नगए बापत संसारमा जहाँ पनि सत्य निरूपण आयोग बनाएर सबका सबलाई फच्या गर्ने जति पनि ठाउँमा काम भए ती सबै ठाउँमा त्यहाँको शान्ति प्रक्रिया असफल भयो। दक्षिण कोरियामा असफल भयो, अर्जेन्टिनामा असफल भयो, सर्वत्र असफल भयो। नेपालमा असफल नपार्ने तरिका यही हो।
र अन्त्यमा तपाईँ जो मानवाधिकार कर्मीहरू हुनुहुन्छ, पछिल्लो पटक यो दुईवटा दलहरू बीच भएको सम्झौतालाई तपाईँले जसरी विरोध गरिरहनु भएको छ र बेला बेलामा विभिन्न समयमा मानवाधिकारका घटनामा अति भयो है भनेर तपाईँले जुन विरोध गरिरहनुहुन्छ, त्यो विरोधलाई नेपालका मुख्य राजनीतिक दलका मुख्य नेताहरूले नै तपाईँहरूलाई के भनेर आरोप लगाउँछन् भने डलरको खेती गर्नेहरूको आरोप यी डलरवादीहरूका भनाइ हुन् भन्छन्।
अब 98% डलरको खेती नेपाल सरकारले गर्छ, डलर नपाएर बिचरो ओठ तालु सुकेर बसेको छ। 2% गर्नेलाई किन आरोप लगाउनु बेकारमा? उहाँहरूको समस्या एउटै हो कि उहाँहरूको पार्टीभित्र धेरै अपराधीहरू छिरेका छन्, तिनीहरूको पन्जामा नराम्ररी परिसक्नु भएको छ। त्यसो भएको हुनाले अपराध जोगाउनको लागि उहाँहरू बाध्य हुनुभएको छ। कठै मात्रै भन्न सक्छु म।
धन्यवाद।
हस्।
उहाँहरू थियो इन्सेकका अध्यक्ष तथा मानवाधिकार कर्मी सुबोध प्याकुरेल। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।